पछिल्लो 24 घण्टामा 9196 जनामा कोरोना संक्रमण पुष्टि, 50 जनाको मृत्यु। कोरोना संक्रमणबाट एकै घरका 3 दाजुभाइको मृत्यु। दीपकको प्रण सामाजिक सञ्जालमा सकारात्मक कुरा मात्र पोस्ट गर्नेछु। गुल्मीमा चट्याङ लागेर एकजनाको मृत्यु, 8 जना घाइते। सुनको मूल्य एकै दिन तोलाको 1100ले बढ्यो। खाद्यान्न सङ्कट हुन नदिन हुम्लामा हवाई उडान पुनः सुरु। मलामी बोकेको जीप दुर्घटना हुँदा 17 जना घाइते, 2को अवस्था गम्भीर। जिल्ला अस्पताललाई 80 लाखका दरले रकम उपलब्ध गराउने प्रदेश सरकारको निर्णय। अक्सिजन निर्यातमा भारतले लगाएको प्रतिबन्ध हट्यो। शनिबार 2 ट्याङ्कर अक्सिजन आउँदै। निषेधाज्ञामा बढी भाडा लिनेहरू धमाधम पक्राउ। काङ्ग्रेसद्वारा 3 जिल्लाका पार्टी कार्यालय कोभिड अस्पतालका लागि दिने घोषणा। नेपाली सेनाको सहयोगमा काभ्रेको अक्सिजन प्लान्ट सञ्चालन। विवाहमा सहभागी 25 जनामा कोरोना पुष्टि। भारतबाट कोरोनाको खोप तत्काल आउन असम्भव, स्वास्थ्य मन्त्रालय। अझै केही दिन चट्याङ सहित पानी पर्ने। भारतमा एकै दिन 4,14,000 बढी कोरोना संक्रमित थपिए, 3920 जनाको मृत्यु। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, सदाझैँ आज पनि देश तथा विदेशका केही महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै हामी सँगै रहनुहोला। दर्शकबिन, अब सुनौ पूरा समाचार। सबैभन्दा पहिले कोरोना अपडेट। पछिल्लो 24 घण्टामा थप 9196 जनामा संक्रमण पुष्टि भएको छ भने 19,987 जनाको PCR तथा 495 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 9023 तथा 173 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 3,77,603 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 2,905 जना निको भएका छन्। नेपालमा हालसम्म 2,95,395 जना निको भएका छन्। नेपालमा संक्रमित थपिएसँगै निको हुने दर 78.2% पुगेको छ। त्यस्तै 50 जनाको मृत्यु भएको छ। हालसम्म 3579 जनाको कोभिड-19 को संक्रमणबाट मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3 जिल्ला मध्ये काठमाडौँमा 3089, ललितपुरमा 643 र भक्तपुरमा 374 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणबाट नेपालगञ्जमा एक घरका 3 दाजुभाइको अकालमा मृत्यु भएको छ। मृत्यु हुनेमा नेपालगञ्ज उपमहानगरपालिका 3 निवासी इम्तियाज र एजाज र जहिर अहमद रहेका छन्। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र बाँकेका स्रोत व्यक्ति तेज अलीका अनुसार उनीहरूको एक एक दिनको अन्तरालमा मृत्यु भएको हो। जहिरको मृत्यु भएको भोलिपल्ट एजाजको मृत्यु भएको थियो। आज बिहान इम्तियाजको मृत्यु भएको स्रोत व्यक्ति ओलीले बताएका छन्। 7 दाजुभाइ मध्ये जहिर कान्छा, एजाज माइलो र इम्तियाज काइलो हुन्। उनीहरू सबैको भेरी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। नेपालगञ्जको बीपी चोक नजिकै व्यापार गर्दै आएका जहिरको बुधबार, एजाजको बिहिबार र इम्तियाजको आज मृत्यु भएको हो। एउटै परिवारको 3 दाजुभाइको मृत्युपछि परिवारमा वज्रपात परेको स्थानीय रसिद कुरेशीले बताए। बिहिबार राति मात्रै बाँकेका अस्पतालमा भर्ना भएका थप 10 कोरोना संक्रमित बिरामीको उपचारको क्रममा मृत्यु भएको थियो। हालसम्म बाँकेमा संक्रमणबाट मृत्यु हुनेको संख्या 169 जना पुगेको छ भने उपचारका लागि बाहिरी जिल्लाबाट बाँके आएका 130 जनाको मृत्यु भएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले जनाएको छ। कलाकार दिपकराज गिरीले कोभिडसँगको लडाईँ जारी रहन्जेलसम्म आफ्नो सामाजिक सञ्जालमा नकारात्मक कुरा पोस्ट नगर्ने प्रण गरेका छन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै सामाजिक सञ्जालमा दैनिक रूपमा देखिने तस्बिर र नकारात्मक कुराले कोभिडका बिरामीलाई झनै समस्यामा पारेको र मानिसहरूमा मानसिक रोग बढ्न थालेको भन्दै आफूले नकारात्मक कुरा पोस्ट नगर्ने प्रण गरेका हुन्। उनले लेखेका छन्, सरकारलाई दुई शब्द कसैले केही भनोस्, एकाथरी कार्यकर्ताहरू अरिङ्गाल झैँ झम्टिन्छन्, गाली गलोचमै उत्रन्छन्। अर्कोतिर गाउँमा भैँसीले राम्रोसँग दुध दिएन भने पनि सरकारलाई नै गाली गर्ने सोच बसेको छ। एउटा पक्षले अर्को पक्षको खेदो खन्यो, राज्यले केही दिएन भनो बुरुक बुरुक उफ्रियो। अधिकार 100% चाहिने तर कर्तव्य पूरा गर्नु नपर्ने। दीपकले युट्युबको ट्रेनिङको विषयमा पनि लेख्दै भनेका छन्, देवरले भाउजू उडायो, कसैको डिभोर्स भयो, कोसँग लिभिङ रिलेसनमा छ, हत्या हिंसाका कुरा अर्काको निजी भन्दा निजी कुरा सामाजिक सञ्जालमा उदेक लाग्दो ढङ्गले छरिएका हुन्छन्। उनले यस्तो सामग्री हेरेपछि कोभिडसँग लडिरहेका बिरामीलाई सिधै निमोनिया होला भन्ने डर भएको भन्दै सामाजिक सञ्जाल भाइरल हुने चाहना, रिस र कुण्ठा पोख्ने थलो भएको उल्लेख गरेका छन्। उनले आफू व्यङ्ग्य गरेरै परिवार पाल्ने पेसामा रहेको भन्दै आफूले पनि केही हदसम्म नकारात्मक कुरा फैलाएको।
उल्लेख गरेका छन्। कोभिडको संक्रमण भएर घर बसेकाहरूले समय कटाउन फेसबुक खोले भने शारीरिक भन्दा मानसिक रोग बढ्ने सम्भावना बढी रहेको उल्लेख गरेका छन्। यसैले कोभिडको लडाईँ जारी रहेसम्म घोषपेच व्यङ्ग्य नकारात्मक कुराहरूलाई बन्द गरेर सकारात्मक कुरा मात्र पोस्ट गर्ने प्रण दीपकले गरेका छन्। गुल्मीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 4 दजाकोटमा उजिर बहादुर गाहा र भीम श्री गाहाको घरमा चट्याङ लागेको हो। शुक्रबार बिहान चट्याङ लागेर 18 वर्षकी करिश्मा गाहाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताए। चट्याङ लागेर घाइते भएकी गाहाको उपचारको क्रममा गुल्मी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर घाइते हुनेहरूमा 63 वर्षका उजुर सिंह गाहा, 62 वर्षकी ततिकला गाहा, 37 वर्षको तुलबहादुर गाहा, 32 वर्षकी जुनी गाहा, 14 वर्षकी मेलिना गाहा, 8 वर्षको जोनित गाहा, 33 वर्षका चित्रबहादुर गाहा, 28 वर्षकी ज्योतिकला घरती गाहा रहेको डीएसपी पाण्डेले बताए। घाइते मध्ये 4 जनालाई थप उपचारको लागि पाल्पा पठाइएको छ। अन्य घाइते सबैको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। चट्याङले घरमा समेत क्षति पुगेको छ। सुनको मूल्य तोलामा एकैदिन 1100 रुपैयाँले बढेको छ। बिहिबार 90,600 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबार 91,700 रुपैयाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारण नेपाली बजारमा पनि प्रभावित हुनु मूल्य बढ्नुको एकमात्र कारण रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार तेजाबी सुनको मूल्य 91,200 रुपैयाँ तोकिएको छ। बिहिबार छापावाला सुनको कारोबार मूल्य 90,100 रुपैयाँ प्रति तोला थियो। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँ मात्रैले बढेको छ। हिजो 1315 रुपैयाँ कारोबार भएको चाँदीको मूल्य आज 1330 रुपैयाँमा तोकिएको छ। कोरोना संक्रमणको दर बढ्दै गए खाद्यान्न सङ्कट पर्न सक्ने जनाउँदै जिल्ला स्तरीय कोभिड व्यवस्थापन केन्द्र डीसीसीएमसीले खाद्यान्न र निर्माण सामग्री ढुवानी गर्न दिने निर्णय गरेको छ। केन्द्रका संयोजक तथा प्रमुख जिल्ला अधिकारी गणेश आचार्यका अध्यक्षतामा बुधबार जिल्ला प्रशासन कार्यालयमा बसेको सरकार पक्षको बैठकले हरेक दिन बढ्दो संक्रमणको अवस्था हेर्दा पछि स्थिति भयावह हुन सक्ने अवस्थालाई ध्यानमा राखी जिल्लामा खाद्यान्न सङ्कट हुन नदिन हवाई उडान जारी राख्ने निर्णय गरेको हो। जिल्लामा उडान भर्दै आएका निजी विमान कम्पनी सीता एयर, तारा एयर र समिट एयरका प्रतिनिधि सहितको बैठकले यस्तो निर्णय गरेको हो। गत सोमबार नेपालगञ्ज र सुर्खेत हुँदै जिल्ला आएका यात्रुमध्ये एन्टिजेन परीक्षण गरिएका 8 जनामा कोरोना संक्रमण देखिएपछि नेपालगञ्ज र सुर्खेतसँगको प्रत्यक्ष हवाई सम्पर्क विच्छेद गर्न यही वैशाख 22 गते राति 12 बजेदेखि संक्रमण रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्लाभर निषेधाज्ञा गरिएको थियो भने सुर्खेत र नेपालगञ्जबाट हुने सबै उडान बन्द गरिएको थियो। एयरलाइन्सद्वारा ढुवानी गरेर ल्याइएका सामग्री यही वैशाख 28 गतेपछि मात्रै सम्बन्धित व्यक्ति र निकायमा दिइने निर्णय बैठकले गरेको छ। निजी विमान कम्पनीले ढुवानी गरेर ल्याएका खाद्यान्न तथा निर्माण र दैनिक उपभोग्य सामग्री झार्न लोडरले अनिवार्य पीपी सेट लगाउनु पर्ने बताएको छ। सीताका 3 उडान निषेधाज्ञा जारीपछि डीसीएमसीको निर्णय अनुरूप सीता एयरले 3 उडान भरेको छ। जिल्लामा खाद्यान्न तथा निर्माण र दैनिक उपभोग्य सामग्री ल्याउन उडान अनुमति दिएसँगै सीता एयरले सुर्खेत र नेपालगञ्जबाट नेपाल खाद्य तथा व्यापार कम्पनीको चामल ल्याएर उडान भरेको एयर हुम्लाका स्टेसन इन्चार्ज छेपलाल लामाले बताएका छन्। पर्वतको कुस्पा नगरपालिका 10 पिपली टारमा जीप दुर्घटना हुँदा 17 जना घाइते भएका छन् भने 2 जनाको अवस्था गम्भीर रहेको छ। कुस्मा नगरपालिका 13 खौला लाकुरीदेखि सदरमुकाम कुस्मा बजार आउँदै गरेको ग 2 6 52 13 नम्बरको जीप पिपली टारबाट दुर्घटना भएको हो। दुर्घटनामा घाइतेहरूको पर्वत जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब परीक्षक विश्वराज अधिकारीले जानकारी दिनुभयो। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई थप उपचारका लागि पोखरा पठाउने तयारी भइरहेको उहाँले बताउनुभयो। कुस्मा नगरपालिका 13 का विष्णु परिवारको जिल्ला अस्पतालमा मृत्यु भएपछि शव लिनका लागि उनीहरू अस्पताल आउँदै गर्दा जीप दुर्घटनामा परेको हो। क्षमताभन्दा बढी यात्रु बोकेको जीप ओह्रालो सडकमा अनियन्त्रित हुँदा दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा रहेका 6 जिल्ला अस्पताललाई रु 80 लाखका दरले रकम प्रदान गरेको छ। पहाडी जिल्ला डोटी, अछाम, बाजुरा, बझाङ, बैतडी र दार्चुला गरी प्रति अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्नका लागि 80-80 लाख रकम प्रदान गरेको हो।
प्रदेशका 6 जिल्ला अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गरी सञ्चालनमा ल्याउन उक्त रकम प्रदान गरिएको सामाजिक विकास तथा मन्त्रालयले जनाएको छ। सामाजिक विकास मन्त्रालयले उक्त रकम जिल्ला अस्पतालमा पठाएको जानकारी दिएको छ। प्रदेशमा कोरोना संक्रमितको संख्या बढिरहेका बेला संक्रमितको उपचारमा सहजता ल्याउन रकम वितरण गरिएको जनाएको छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले केही अस्पतालले अक्सिजन उत्पादन गर्ने मेसिन खरिदको प्रक्रिया अघि बढाइसकेको बताए। सुदूरपश्चिममा दैनिक 500 अक्सिजन सिलिन्डर आवश्यक परेकोमा 300 सिलिन्डर मात्रै उपलब्ध भइरहेको जनाएको छ। भारतले अक्सिजन निर्यातमा लगाएको प्रतिबन्ध बिहिबार फुका गरेको छ। यो सँगै दुई ट्याङ्करमा 30 टन लिक्विड अक्सिजन शनिबारसम्म नेपाल आउँदैछ। यसले करिब 1,80,000 सिलिन्डरमा अक्सिजन भर्न पुग्ने अनुमान छ। भारतले त्यहाँको सर्वोच्च अदालतको आदेश अनुसार चैत पहिलो साताबाट अक्सिजन निर्यातमा रोक लगाएको थियो। नेपालमा मौसाता अक्सिजन र सिलिन्डरले नपुग्ने तथा भयावह स्थिति आउने भन्दै नेपाली अधिकारीले निर्णयमा पुनर्विचार गरिदिन भारतलाई आग्रह गर्दै आएका थिए। नेपालको निरन्तरताको आग्रहपछि भारतले स्वास्थ्य प्रयोजनका लागि अक्सिजन आपूर्ति खुल्ला गर्ने निर्णय गरेको हो। भारतीय गृह मन्त्रालयले बिहिबार सबै प्रदेश तथा डिस्ट्रिक्ट मजिस्ट्रेट कार्यालयलाई परिपत्र गर्दै नेपालमा अक्सिजनको आपूर्ति सुरु गर्न निर्देशन दिएको छ। नेपालमा भारतको झारखण्ड जमशेदपुर स्थित लेन्ट इन्डियाबाट मासिक 150 टन अक्सिजन आउने गरेको छ। शङ्कर अक्सिजन ग्यास प्रणालीले आपूर्ति गर्दै आएको छ। भारत सरकारले नेपालमा अक्सिजन लैजानका लागि मार्ग प्रशस्त गरेको छ। आफ्नै प्रतिकूलताका बावजुद पनि नेपाललाई गरेको यो सहयोगप्रति नेपाल सरकार आभारी छ। दिल्ली स्थित नेपाली राजदूतावासका उपनिक प्रमुख रामप्रसाद सुवेदीले भने, अब हामीलाई चाहिने अक्सिजन झारखण्डबाट निर्बाध रूपमा लैजान मार्ग प्रशस्त भएको छ। भारतको सर्वोच्च अदालतको आदेशको हवाला दिँदै झारखण्डको जमशेदपुर र उत्तर प्रदेशको महाराजगञ्ज प्रमुख जिल्ला अधिकारीहरूले नेपालबाट अक्सिजन लिन गएका गाडी रोकेका थिए। दिल्ली स्थित नेपाली राजदूतावासका अधिकारीसँगको कुराकानीमा उनीहरूले केन्द्र सरकारको आदेश आए ग्यास आपूर्ति नरोक्ने जवाफ दिएका थिए। लिक्विड अक्सिजन लिन नेपालबाट गएका दुईवटा ट्याङ्कर एक सातादेखि जमशेदपुरमै थिए। ती ट्याङ्कर 30 टन अक्सिजन भरेर शनिबारसम्म नेपाल आइपुग्ने शङ्कर ग्यासका सञ्चालक शङ्कर अग्रवालले बताएका छन्। यी दुई ट्याङ्कर आए लगत्तै खाली दुई ट्याङ्कर झारखण्ड पठाउने गरी तयारी अवस्थामा राखिएका छन्। एक साताभित्र कम्तीमा 60 टन अक्सिजन भारतबाट नेपाल आउने अग्रवालको भनाइ छ। दिल्ली स्थित नेपाली दूतावासले 10 वैशाखमा भारतीय विदेशी मन्त्रालयलाई चिठी लेख्दै अक्सिजन तथा अत्यावश्यक औषधि निर्यात लगाएको प्रतिबन्ध हटाउन आग्रह गरेको थियो। दूतावासले विदेश मन्त्रालय, गृह मन्त्रालय, उत्तर प्रदेश तथा झारखण्डका मुख्यमन्त्री कार्यालयमा पनि निरन्तर ताकेता गरेको थियो। बिहिबार बिहान मन्त्री अमित शाहको निर्देशनमा गृह मन्त्रालयले नेपालमा अक्सिजन लैजान नरोक्न परिपत्र गरेको जानकारी नेपाल दूतावासले पाएको थियो। त्यसका लागि गृहमन्त्री शाहका स्वकीय सचिव समेत रहेका अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष सन्दीप राणाले पनि सहजीकरण गरेका थिए। नेपालीहरूको जीवन मरणको सवाल भएकाले सबैबाट भएको यथोचित प्रयासलाई भारत सरकारले सम्बोधन गरेको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठी, नेपालका लागि भारतीय राजदूत विनय मोहन कत्रा, भारतका लागि नेपाली राजदूत निलम्बर आचार्य लगायतले पनि अक्सिजनको आपूर्तिमा प्रतिबन्ध हटाउन भारतीय अधिकारीहरूलाई आग्रह गर्दै आएका थिए। काठमाडौँ उपत्यकाबाट गृह जिल्ला जाने यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिई ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। धनुषा मथिल्लाका 43 वर्षीय कृष्ण देवकोटा, झापा गौरदाहका 42 वर्षीय खडकबहादुर भण्डारीलाई कोटेश्वर र दोलखा सिंगटी घर भई भक्तपुर बस्ने 34 वर्षीय राम सुरेललाई गौशालाबाट नियन्त्रणमा लिएको महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले जानकारी गराएका छन्। उपत्यकामा जारी भएको निषेधाज्ञा पश्चात वैदेशिक रोजगारबाट आई घर फर्कने र अत्यावश्यक परी उपत्यका बाहिरका जिल्लामा जान चाहने यात्रुसँग तोकेको भन्दा 3 गुणा बढी भाडा लिने काउन्टरका कर्मचारीहरूलाई गौशाला र कोटेश्वरबाट नियन्त्रणमा लिएका छ। उनले भने, महामारीको अवस्थामा यात्रुहरू ठगिन सक्ने कुरालाई मध्यनजर गरी विशेष टोली परिचालन गरेका छौँ। टोलीले त्यस्ता स्थानहरूमा गई कहिले आफै यात्रु बनेर भाडा मोलमोलाई गर्ने त कहिले यात्रुसँग गोप्य रूपमा बुझ्ने, सोधपुछ गर्ने र बढी भाडा लिएको पाइएमा निगरानीमा राखी नियन्त्रणमा लिने गरेका छौँ। काठमाडौँदेखि पूर्व झापा मोरङ जाने यात्रुहरूसँग जनही 3000देखि 4500सम्म भाडा लिने इन्द्रेणी हाइसको काउन्टर र प्रदेश 301006 ख 1431 नम्बरको भाडा बसका कर्मचारीलाई पक्राउ गरेको हो। पक्राउ परेका सुरेललाई वृत्त गौशाला र अन्य दुईजनालाई आवश्यक कारबाहीको लागि प्रहरी प्रभाग कोटेश्वरमा बुझाएको छ। यस्तै बिहिबार महामारीका सार्वजनिक सवारी सञ्चालनमा पूर्ण रोक लगाएको भए तापनि विभिन्न समस्यामा परेका र विदेशबाट आएकाहरूलाई लैजाने बहानामा बढी भाडा लिई ठगी गर्ने 6 जनालाई पक्राउ गरी आवश्यक कारबाहीको लागि प्रहरी प्रभाग गङ्गपुर र कलङ्कीमा बुझाइएको समेत महाशाखाले जनाएको छ। बढी भाडा लिएमा वा सार्वजनिक यातायात सम्बन्धी कुनै गुनासो भएमा प्रहरीको हटलाइन 100 वा ट्राफिक कन्ट्रोल 103 मा सम्पर्क गर्न समेत महाशाखाले अनुरोध गरेको छ।
नेपाली कांग्रेसले 3 जिल्ला पार्टी कार्यालय अस्थायी कोभिड अस्पताल निर्माणका लागि दिएको छ। नेपाली कांग्रेस नुवाकोट, सुनसरी र रूपन्देहीले आफ्नो पार्टी कार्यालय अस्थायी कोभिड अस्पताल निर्माणको लागि दिने घोषणा गरेका हुन्। जिल्ला सभापति समेत रहेका राजीव कोइरालाले इनरुवा स्थित पार्टी कार्यालयको भवनलाई नगरपालिकाले आवश्यकता अनुसार आइसोलेसनका रूपमा प्रयोग गर्न सक्ने गरी इजाजत दिएको बताए। कोइरालाले विषम परिस्थितिमा जनताको स्वास्थ्यको ख्याल गर्नु प्रमुख दायित्व भएको भन्दै पार्टी कार्यालयको भवनमा आइसोलेसन सञ्चालन गर्न नगर प्रमुखलाई भनिएको बताए। यस्तै नुवाकोटको विदुर स्थित नेपाली कांग्रेस पार्टी कार्यालयमा कोभिड-19 को अस्थायी अस्पताल बनाउन जिल्ला कोभिड रोकथाम तथा नियन्त्रण केन्द्रलाई कांग्रेस जिल्ला कार्यसमिति नुवाकोटले अनुरोध गरेको छ। नुवाकोटका हर नागरिकको जीवन रक्षाको लागि नेपाली कांग्रेस नुवाकोट सधैँ साथ साथमा हुने जिल्ला सभापति जगदीश्वर नरसिंह केसीको प्रतिबद्धता छ। यसैगरी कांग्रेस रूपन्देहीले पार्टी कार्यालय अस्थायी कोभिड अस्पतालमा आइसोलेसन निर्माणको लागि दिने भएको छ। भैरवा स्थित भीम अस्पतालको पछाडि कांग्रेस रूपन्देहीको 2वटा हल, 11 कोठा, 2 तले कम्पाउन्ड सहितको भवन आइसोलेसन निर्माणका लागि दिने व्यवस्था मिलाएको कांग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाले बताएका छन्। कोभिड महामारीको दोस्रो चरण समुदाय स्तरमा फैलिरहेको र मानिसले बेड अक्सिजन नपाएरै ज्यान गुमाउने स्थिति आएकाले आफूहरूले उक्त निर्णय गरेको बताए। कांग्रेस केन्द्रीय सभापति शेरबहादुर देउवाले पार्टी पंक्तिलाई कोरोना रोकथाम तथा नियन्त्रणमा सहयोग गर्न आग्रह समेत गरेका थिए। नेपाली सेनाको सहयोगमा काभ्रेको अक्सिजन प्लान्ट सञ्चालन। अपरेटरको अभावमा सञ्चालन हुन नसकेको काभ्रेको नवज्योति अक्सिजन प्लान्ट नेपाली सेनाको सहयोगमा सञ्चालनमा आएको छ। 150 क्युबिक मिटर क्षमताको यो प्लान्ट आजदेखि सञ्चालनमा आएको छ। दुईवटा प्लान्ट सञ्चालन भएपछि प्रतिदिन 40 लिटरका 1000 देखि 1200 सम्म सिलिन्डर भर्ने बताएको छ। नेपाली सेनाले अक्सिजन ढुवानीमा समस्या परेमा सेनाको ट्रक समेत तयारी अवस्थामा राखेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताएका छन्। यसका लागि सीसीएमसीमा अनुरोध गर्न पर्ने समेत उनले बताए। बागलुङको बडीघाट गाउँपालिका 4 जलजलाका 25 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित भएका अधिकांश केही दिन अगाडि सोही गाउँमा भएको एउटा विवाह समारोहमा गएका थिए। गाउँमा कोरोना संक्रमणको शंकास्पद बिरामी बढ्न थालेपछि बडीघाट गाउँपालिकाले कोरोना परीक्षण गरेको थियो। बिहिबार गाउँका 29 जनाको शव परीक्षण गरिएकोमा शुक्रबार 25 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित भएका सबैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको बडीघाट गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक चुडमणि कणेलले जानकारी दिनुभयो। विवाह समारोहमा सहभागी भएका दुल्हा पक्षका आफन्तहरू तथा अन्य गाउँका अधिकांश मानिसहरू बिरामी परेको बडीघाट गाउँपालिका 4 का अध्यक्ष प्रेम गलामी मगरले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले भारतबाट आउनुपर्ने कोरोनाको बाँकी खोप तत्काल आउने अवस्था नरहेको बताएको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले प्रेस विज्ञप्ति जारी गर्दै भारतको सेरम इन्स्टिच्युटसँग 20 लाख डोज कोभिडसिल्ड खोप किन्ने सम्झौता भएकोमा पहिलो खेप 10 लाख डोज खोप आइसकेको तर बाँकी 10 लाख खोप तत्काल प्राप्त हुने अवस्था नरहेको बताउनु भएको हो। विश्व परिस्थिति र भारतको अवस्थाले तत्काल खोप आउने नदेखिएको मन्त्रालयले जनाएको छ। सेरम इन्स्टिच्युटले खोप आपूर्ति गर्न नेपाललाई प्राथमिकता राखेको बताए पनि कम्पनीमा भएको आगलागी र क्षमताका विस्तारका कारण अवरोध भएकाले खोप आउन ढिलाइ हुने भएको स्वास्थ्य मन्त्रालयको तर्क छ। औषधि व्यवस्थापन विभागबाट स्वीकृति पाएका अन्य कम्पनीका खोप किन्न कूटनीतिक पहल जारी रहेको र ती खोपहरू प्राप्त हुने क्रममा रहेको मन्त्रालयको दावी छ। कोभिडसिल्ड खोप खरिद सम्बन्धमा स्वास्थ्य सेवा विभागले नै निर्णय गर्ने भन्दै खरिद प्रक्रियामा नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई जोडेर आएका समाचारमा सत्यता नरहेको दावी पनि मन्त्रालयले गरेको छ। भारतबाट आउनुपर्ने कोभिडसिल्ड खोप बिचौलिएका कारण रोकिएको प्रमाणसहित समाचार सार्वजनिक भएपछि स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गरी खण्डन गरेको हो। अझै केही दिन चट्याङसहित पानी पर्ने सम्भावना। आज देशैभरिको मौसम बदली हुने र पश्चिमी क्षेत्रका अधिकांश जिल्लामा चट्याङसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार काठमाडौँको मौसम पनि सामान्यता बदलिरहनेछ। काठमाडौँमा आज साँझपख हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँको आजको बिहानको न्यूनतम तापक्रम 11.6 डिग्री सेल्सियस रह्यो भने दिउँसोको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने महाशाखाले जनाएको छ।
भारतमा एकै दिनमा 4,14,000 बढी कोरोना संक्रमित थपिए, 3,920 जनाको मृत्यु। भारतमा पछिल्लो 24 घण्टामा 4,14,433 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। अघिल्लो दिन भारतमा 4,12,000 भन्दा बढी संक्रमित थपिएका थिए। कुल संक्रमित संख्याका आधारमा दोस्रो स्थानमा रहेको भारतमा कोरोना संक्रमितको संख्या 2 करोड 14 लाख नाघेको छ। भारतमा दैनिक रूपमा संक्रमणबाट हुने मृत्युदर समेत बढिरहेको छ। पछिल्लो केही दिन यता दैनिक मृत्युको संख्यामा समेत रेकर्ड बन्न थालेको छ। पछिल्लो 24 घण्टामा 3,920 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणकै कारण भारतमा मृत्यु हुनेको कुल संख्या 2,34,071 पुगेको छ। संक्रमित मध्ये 1 करोड 75 लाख भन्दा बढी निको भइसकेका छन्। करिब 36 लाख सक्रिय संक्रमित रहेका छन्।